नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज मैले हजुरहरूलाई देखाइराखेको छु यो एउटा दृश्य जहाँ म उभिएको छु। यो ठाउँ हो दार्जिलिङ मोड, सिलिगुढी। अनि यहाँ केही दिन अगाडि भत्काइएका केही निशानहरू पनि देखिरहेछ। अनि यो बाटो जो मैले देखाइराखेको छु यताबाट गयो भने हाम्रो दार्जिलिङ जाने बाटो हो। अनि यहाँ दार्जिलिङ जाने बाटोको मोडैमा एउटा ओझल भइसकेको ऐतिहासिक धरोहर छ। त्यही देखाउन आज म हजुरहरूलाई यो ठाउँमा लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, मोडकै सामने छ यो है, नजिकमा छ। हाम्रा सबै कम्युनिटीका एउटा गौरव जसको नाम हो तेन्जिङ नर्गे शेर्पा सर। आज 29 मई उहाँलाई यसरी सबैले मिलेर यति सुन्दर तरिकाले प्रोग्राम आयोजित गर्नुभएको थियो उहाँहरूले। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति मिठो मिठो सुन्दर सुन्दर कल्चरल ड्रेस लगाएर उहाँहरू आउनुभएको थियो। गरम धेरै थियो र पनि उहाँहरूले आफ्नो संस्कृति हराएर नजाओस् भन्ने उद्देश्यले यति गरममा पनि आफ्नो पहिरनलाई छोड्नु भएको छैन। अहिले म यहाँ बोलिरहेको छु, म पनि पसिनै पसिना भइरहेको छु, यति बिघ्न गरम थियो आज। अनि यहाँ केही वरिष्ठ व्यक्तिहरू पनि बस्नुभएको छ। यो वरिपरिको दृश्यहरू एकदमै सुन्दर तरिकाले सजाएको अनि हाम्रा वरिष्ठ व्यक्तिहरू यसरी उपस्थिति भएको देख्दा मलाई धेरै खुसी लाग्यो। हुन त मेरो सिलगढी क्षेत्रमा यो पहिलो ब्लग हो, म हाम्रो पहाडतिरको मात्र इतिहासहरू खोज्ने गर्छु, तर यो हाम्रो सबै कम्युनिटीको लागि एउटा ऐतिहासिक दिन हो 29 मई। किन भन्दाखेरि सबैलाई थाहा भएकै चिज हो, 29 मई 1953 यो साल, यो दिनलाई अनि यो महिनालाई हामीले कहिले पनि भुल्न सक्दैनौँ। यहाँ हाम्रा होस्टले पनि केही कुराहरू भनिरहनु भएको थियो है। अनि म त्यहाँ वरिपरि घुम्दै यो दृश्यलाई हेर्दै तपाईँहरूलाई यो सूचित गर्न चाहन्छु है, सिलिगुढी जस्तो जग्गामा यसरी हाम्रो गोर्खा कम्युनिटीको एकता अनि गोर्खा कम्युनिटीको यो जमघट देख्नु पाउनु भनेको चाहिँ एउटा सौभाग्यको कुरा हो। किनभने हाम्रो दार्जिलिङ पहाडमा जति हाम्रो मिलनसार एकता अनि माया छ त्यति नै आज मैले यहाँ देखेँ, मलाई धेरै खुसी लाग्यो है। हरेक कम्युनिटीका शेर्पा, भुटिया, तामाङ, राई, लिम्बू, शेर्पा जति पनि छ अब हाम्रो नेपाली समाजमा जातहरू सबै थुप्रिनु भएको थियो। अनि अब मैले यो उहाँको यो पहिरन देखेर एकदमै गदगद भएँ म आज। हरेक ठाउँहरू मैले घुमेर हेरेँ, वरिपरि घुम्दै सबै चिजहरू हेरेँ। अनि अब यो केही दिन अगाडि कसैले पनि याद गर्थेन जस्तो लाग्यो मलाई, किनभने मैले त्यहाँ धेरैलाई सोधेँ पनि है, यो कुन सालमा बनिएको भन्दाखेरि अब कतिजनाले राम्रो एन्सर दिनुभयो है, कतिजनालाई थाहा छैन रहेछ। अब यो हाइलाइटमा भएको भएदेखि यो सायदै सबैलाई थाहा हुने थियो होला कहिले बनाएको हो भन्दाखेरि। अनि सबैको मनमा त्यो प्रश्न पनि उठ्छ होला है, यो कुन सालमा बनिएको हो, किन बनियो भन्ने कुराहरू। यो हाम्रो स्मारक देखिरहेको छौँ हाम्रो तेन्जिङ नर्गे शेर्पा सरको। यो इतिहासलाई पल्टाएर हेऱ्यो भने चाहिँ यो शालिग चाहिँ सन् 1990 दशकमा बनिएको हो। अनि समय क्रमसँगै अब झिर्न बनेको यो हाम्रो शालिग है, फेरि यसलाई अब धेरै ओझल भइसकेर गइसकेको थियो। फेरि यसलाई 25 डिसेम्बर 2021 को दिन यसलाई सुन्दर तरिकाले मर्मत गरिएको थियो। तपाईँहरूले त्यहाँ सुन्दर दृश्यहरू पनि हेर्दै जानुहोस् है। मैले हरेक चिजहरू देखाउने कोसिस गरेको छु। यहाँ दीप प्रज्वलनदेखि लिएर हरेक चिजहरू गरिएको थियो। अनि मलाई धेरै खुसी लाग्यो उहाँको यो उपस्थिति देखेर। अनि मनमनमा एक प्रकारको गर्व पनि महसुस गरिरहेको थिएँ मैले, किनभने हामी सिलिगुढी जस्तो जग्गामा यसरी एक भएको देख्दाखेरि योभन्दा ठुलो कुरा हाम्रो लागि अरू के हुनसक्छ र। यहाँ सबै समाजका सदस्य है, सभापति, सेक्रेटरी सबै आउनुभएको थियो। म पनि एउटा समाजको हिसाबले गएको थिएँ। मेरो समाज हो अमरज्योति समाज, जो सालबाडी पत्थरघट्टामा छ। हामी पनि यसरी समाजको एउटा सदस्यको हिसाबले गएका थियौँ। अनि त्यहीँ जाँदाखेरि मैले यो भिडियो पनि रेकर्ड गरेको हो। अब सबै चिजहरूलाई पल्टाउँदै ल्यायो भने चाहिँ अब यस जीवन्त कलाकृतिको पछाडि चाहिँ हाम्रै स्थानीय गोर्खे सन्तानहरूको बहुत ठुलो हात छ है। उनीहरूले तेन्जिङ सरको एभरेस्ट शिखरको यो ऐतिहासिक क्षणलाई एकदमै हुबहु मूर्ति चाहिँ बनाएर यसरी उतार्नु भएको छ। अब तपाईहरुलाई सबै चिजहरू त अब म समेट्न सक्दिनँ, र पनि म चाहिँ के भन्न चाहन्छु भने यो सिलगढीको सबैभन्दा व्यस्त र प्रमुख चोक हो यो जो मोड छ है। यति बिघ्न बिजी हुन्छ यो मोड, जाम हुन्छ त्यतिकै, जसलाई हामी भन्छौँ दार्जिलिङ मोड। यही चोकको बीच भागमा एउटा हरियो थुम्को माथि भनौँ है, हरियो घाँसमाथि हावामा फरफराइरहेको हाम्रो रङ्गीचङ्गी बौद्ध ध्वजाहरूको बीचमा एउटा यस्तो स्मारक उभिएको छ। हेर्नुहोस् त तपाईँहरूले, जसले यहाँ आउने जाने हरेक यात्रीको ध्यान आकर्षित गर्छ। यो शालिग विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला टेक्न सफल इतिहास पुरुष हाम्रो तेन्जिङ नर्गे शेर्पा सरको हो। आज मे 29 अर्थात् अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा यही ऐतिहासिक स्थलमा म पनि पुगेँ है। सन् 1953 मे 29 को दिन सर एडमन्ड हिलरी र तेन्जिङ नर्गे शेर्पा उहाँहरू दुईजना चाहिँ सगरमाथाको शिखर चुमेर विश्व इतिहासमा एउटा स्वर्णिम पाना थपेको यो सबैलाई थाहा भएको हो, हामीले पढेको पनि हो किताबमा, स्कुलमा। अब यो दार्जिलिङलाई आज कर्मथलो बनाएका तिनै टाइगर अफ the snows भनिने महान पर्वतरोहीको साहसिक गौरवलाई सम्मान दिन यो शालिग स्थापना गरिएको छ। अनि यति भव्य रूपले सङ्गीतहरू पनि यहाँ प्रदर्शन गरियो। अनि सङ्गीतको म्युजिक हजुरहरूलाई म देखाउन सक्दिनँ किनभने कपिराइट अलिकति प्रब्लम हुन्छ, र पनि मैले हजुरहरूलाई यो हरेक चिजहरू हरेक एङ्गलबाट देखाउने कोसिस गरिराखेको छु। मैले अघि पनि भने धेरैको मनमा यो प्रश्न उठ्छ, यो कहिले के बनियो भनेर है। अब यो 1990 को दशकमा बनियो, तर धेरै ओझल भएकोले गर्दा है, कसैले अब त्यति राम्रोसँगले याद नगरेकोले गर्दाखेरि त्यो धेरै व्यक्तिलाई थाहा पनि थिएन होला सायद दार्जिलिङ मोडमा हाम्रो तेन्जिङ नर्गे शेर्पा सरको शालिग छ भनेर। तर फेरि यसलाई 25 डिसेम्बर 2021 मा मजाले सुन्दर तरिकाले मर्मत गरिएको थियो। अनि आज फेरि 29 मई 2026 सबै भेला भएर सबै कम्युनिटीका सदस्यहरू है, सबै कम्युनिटीका ठुला ठुला व्यक्तिहरू भेला भएर यसरी सुन्दर तरिकाले उहाँलाई सम्मान दिँदाखेरि उहाँको यो गौरव इतिहासको दिन अझै मजाले सुन्दर तरिकाले बढेर गएको छ। यो जीवन्त मूर्तिको पछाडि कुन मूर्तिकारको हात छ भनेर यसमा ठ्याक्कै मूर्तिकारको नाम त भन्नु सकिँदैन रहेछ, तर यो शालिगलाई स्थानीय स्तरका कुशल मूर्तिकारहरू र कलाकारहरूद्वारा तयार पारिएको हो, जसले तेन्जिङ नर्गे शेर्पाको त्यो एभरेस्टको शिखरमा पुग्दा वास्तविक शारीरिक मुद्रा र उनको भारी बुट, विशेष पर्वतारोहण पोषक र अनुहारको अदम्य साहसलाई हुबहु उतारेको छ यहाँ।
सम्पूर्ण आयोजक कमिटीबाट धेरै धेरै स्वागत। र यसरी नै हामीले निम्ताएका थियौँ दार्जिलिङ शेर्पा कल्चरल सोसाइटीका हाम्रा वरिष्ठ हाम्रो व्यक्तित्वहरू, उहाँहरूलाई पनि धेरै धेरै स्वागत, हामी मुरी मुरी स्वागत जनाउँदछौँ।
अनि धेरै दिग्गज व्यक्तिहरूले यहाँ यसरी मिठो मिठो भाषणहरू पनि दिनुभयो। उहाँहरूले बताउनु भयो है हाम्रो इतिहास के हो, हामीले इतिहासलाई किन पछ्याउनुपर्छ भन्ने कुराहरू उहाँले धेरै सुन्दर तरिकाले दिनुभयो। यो तपाईँहरूले सायद अरू ठाउँमा पनि पहिला सुन्नुभएको होला यस्तो चिजहरू। र आज मैले सिलगढीको प्रथम मेरो ब्लग एकदमै वरिष्ठ अनि गौरव, हाम्रो गोर्खा जातिको गौरव व्यक्ति तेन्जिङ नर्गे शेर्पा सरको शालिगबाट सुरु गर्न पाएँ। यो पनि मेरो लागि एउटा सौभाग्यको कुरा हो। अब धेरै कुराहरू यहाँ आउँछ। आज मई 2029 है को दिन यहाँ स्थानीय प्रशासन र नागरिक समाजद्वारा है माल्यार्पण गरी यो हाम्रो विशेष दिवस मनाइयो। अनि यो स्मारक केवल ढुङ्गा र धातुको मात्र होइन, यसलाई हामीले गहिराइमा लिनुपर्छ। यो त हाम्रो पुर्खाहरूको वीरता, कडा परिश्रम र कहिले हार नमान्ने हिमाली पहिचानको प्रतीक हो।
यहाँबाट दार्जिलिङ, हाम्रो माथि मिरिक, हरेक ठाउँमा खरसाङ, हरेक ठाउँमा जाने पर्यटकहरूले चाहिँ यो स्मारकलाई हेरेर साहस र प्रेरणाको ऊर्जा बोकेर यहाँबाट अगाडि बढ्छ। यो मोडबाट जब पनि कोही पनि व्यक्तिहरू, चाहे स्थानीय होस् चाहे पर्यटक होस्, यहाँबाट गुज्रिन्छ भने, यहाँबाट पास हुन्छ भने उहाँहरूले यो मूर्तिलाई देख्दाखेरि एक प्रकारको उहाँहरूलाई पनि यस्तो फिल हुन्छ, हाम्रो पहाडको एउटा नाम अझै उच्च भएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। अन्तर्राष्ट्रिय सगरमाथा दिवस यस पावन अवसरमा हाम्रा वीर नायक तेन्जिङ नर्गे शेर्पा सर र सम्पूर्ण पर्वतरोहीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु म पनि है। एउटा ब्लगरको हैसियतले, एउटा गोर्खाको छोराको हैसियतले उहाँलाई म पनि यसरी जसरी उहाँहरूले सम्मान गरिराख्नु भएको छ त्यसरी नै म पनि उहाँलाई एउटा हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। आज हजुरहरूलाई मैले अति नै सुनौलो दिन 29 मई, यति ऐतिहासिक दिन, यो दिनमा हजुरहरूलाई ल्याएर दार्जिलिङ मोडमा ठोकाएँ। हजुरहरूलाई यो ब्लग हेरेर कस्तो के लाग्यो है, उहाँहरूले हरेक व्यक्तिले दिनुभएको भाषणहरू तपाईँहरूले सायद सुन्नु त सक्नुहुन्न होला, किनभने मैले यसलाई भोइसलाई अलिकति कम्ती गरेको छु, र पनि म कोसिस गर्छु उहाँको भाषणलाई पनि अगाडि देखाउने है। हेर्दै जानुहोला। अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको यो मेरो सुनौलो अनि ऐतिहासिक ब्लग? जतिजनालाई पनि राम्रो लाग्छ हजुरहरूले सम्पूर्णले ब्लगलाई सेयर गरिदिनु होला, किनभने यस्ता ऐतिहासिक दिनहरू फेरि फेरि फर्केर आउँदैन। उहाँहरूले जसरी यसरी नृत्य गरिराख्नु भएको छ अनि यति मजाले सुहाएको छ क्या यो पछाडिपट्टि हाम्रो तेन्जिङ नर्गे शेर्पा सरको स्ट्याचु है, अनि अगाडिपट्टि यसरी उहाँहरूले सम्मान दिएर यति मजाले उहाँलाई नै डेडिकेट गरेको सङहरू, गीतहरू बजाएर यसरी सुन्दर नृत्य प्रस्तुत गरेका थिए।
तपाईँले तपाईँको अस्तित्व गुमाउनु भइसकेपछि तपाईँले तपाईँको आफ्नो पहिचान गुमाउनु हुनेछ। यसै सन्दर्भमा यो कुरा ठिक हो या होइन भन्ने विषयवस्तुलाई ध्यानमा राख्दा आज सिलगढी जस्तो यो ठुलो सहरमा गुरुङ बस्ती भन्दा हामीलाई गौरव लाग्छ, किनभने त्यहाँ हाम्रो अस्तित्व जोडिएको छ। प्रधान नगर भन्दा हामीलाई खुसी लागेको छ, कारण त्यहाँ हाम्रो अस्तित्व जोडिएको छ। तर सँगसँगै दुःख के लाग्छ भने महाबोट भन्दा हामीलाई कता कता जस्तो लाग्छ, तर महाबोट सुब्बा भन्दा हाम्रो संस्कृति जोडेको हुन्थ्यो। आज तिलक बहादुर राई भन्दा हाम्रो संस्कृति जोडेको हुन्थ्यो, हाम्रो गौरवले छाती फुलिएको हुन्थ्यो। कारण आज त्यो चिज कञ्चनजङ्घा स्टेडियम भएर गयो। यसरी नै तेन्जिङ नर्गे बस टर्मिनस भन्दा शेर्पा तेन्जिङ नर्गे बस टर्मिनस भएको भने हाम्रो अस्तित्व, हाम्रो संस्कृति बाँचेर जान्थ्यो। यही बाटो हो तेन्जिङ शेर्पा हिँड्ने बाटो। र मलाई लाग्छ जब तेन्जिङ शेर्पाले 1953मा माउन्ट एभरेस्ट आरोहण गरिसकेपछि यही बागडोग्रामा सर्वप्रथम एउटा पथिक नागरिक उत्रेको वहीँ हुन्थ्यो। भोलिको दिनमा त्यो इन्टरनेसनल एयरपोर्ट हुन्छ भने आजको दिनमा 190वटा देशमा प्रचलित तेन्जिङ शेर्पाको नाममा यो इन्टरनेसनल शेर्पा तेन्जिङ नर्गे शेर्पा किन हुन सक्दैन? र यहाँ अघि एकजना प्रवक्ताले भन्नुहुँदै थियो, तेन्जिङ शेर्पा पहिला चढेको कि हिलेरी पहिला चढेको? हजुरहरूलाई अलिकति छनक दिउँ। माउन्ट एभरेस्टमा चाहिँ पहिला खुट्टा कसले राखेको हुनसक्छ, यो अन्तर्राष्ट्रिय विवादमा जानु सक्छ। हजुरहरूलाई अलिकति छनक दिउँ। र यो कुरालाई अघि राख्नुभन्दा अगाडि तेन्जिङ शेर्पाको जीवनकालको केही घटनाक्रमहरू हजुरलाई बताउँछु। 1921 सालसम्म संसारभरि छरिएको पर्वतारोहणहरूको, माउन्टेनियरहरूको हिमाल एक्सपिडिसन गर्ने सेन्टर चाहिँ दार्जिलिङ जिल्ला थियो। सबै एक्सपिडिसन चाहिँ दार्जिलिङ जिल्लाबाट सुरु हुन्थ्यो। र तेन्जिङ शेर्पा पनि 1935 सालमा उहाँ 21 वर्षको हुँदा एरिक क्लेप्टनको नेतृत्वमा उहाँले आफ्नो माउन्टेनियरिङ क्यारियर सुरु गर्नुभएको हो। र यसरी नै 1952, तपाईँहरूले यो दिनहरू अलिकति म भन्दै जान्छु, तपाईँहरूले याद गर्दै जानुहोस्। 1952मा स्विस एक्सपिडिसन भएको थियो र स्विस एक्सपिडिसनले पनि झन्डै झन्डै एभरेस्टको टुप्पोमा पुग्नु सकेको थियो। तर त्यस दिन मौसम खराब भएको कारणले 1952मा उहाँ चढ्नु सक्नु भएन। र 1953मा ब्रिटिसले फेरि अर्को एक्सपिडिसन तयारी गर्यो कर्नेल जोन हन्टको नेतृत्वमा। अनि 26 तारिकको दिन ब्रिटिस सरकारले चुनेको उहाँको विशिष्ट एकदमै एक्सपर्ट क्लाइम्बर दुईजना छानिएको थियो। उहाँको नाम हो चार्ल्स इभान्स र टम गोरे, दुईजना। उहाँहरू पनि टुप्पोमै पुगिसकेको, सिर्फ 1000 फिट मात्रै तल्लो पुगेको। उहाँहरूको अक्सिजन खत्तम भएको कारणले उहाँहरू चढ्नु सक्नु भएन र फर्कियो। त्यसै कारणले गर्दाखेरि 28 मेको दिनमा चाहिँ तेन्जिङ शेर्पा अनि एडमन्ड हिलेरीलाई छानियो अनि उहाँहरू चढ्नु थाल्यो। र 28 मेको दिन उहाँहरू साउथ कोल भन्छ त्यहाँ पुगिसकेको थियो र राति त्यहाँ बितायो। भोलिपल्टको दिन उहाँहरूको अक्सिजन तुरेको थियो, अब चढ्नु सक्दैन उहाँहरू। तर भाग्यवश एकजना हुने मात्रै अक्सिजन सिलिन्डर बाँचेको थियो। अब जानेको चढ्यो। तर हजुरहरूलाई भनिदिउँ, आज 1953मा सगरमाथाको टुप्पोमा पुगेको फोटो चाहिँ एकजनै मान्छेको छ, त्यो चाहिँ हाम्रो गोर्खे सन्तान तेन्जिङ शेर्पाको मात्रै छ। This is on record. Edmund Hillary एभरेस्टमा चढेको फोटोग्राफ छैन। र तपाईँहरूले अनुमान लाउनुहोस्, भन्नु त भन्थ्यो दुईजनै चढेको, को चढेको? त्यति बेलाको टाइममा, त्यस टाइममा फोटोग्राफ चाहिँ एकदम भाइटल एभिडेन्स थियो। र एडमन्ड हिलेरीको नक्सा चाहिँ किन खिचिएन? ठुलो क्वेसन यहाँ आउँछ। त्यति बेला कतिले भन्छ कि तेन्जिङ शेर्पाले चाहिँ नक्सा खिच्नु आउँदैन थियो भनेर। र यसमा पनि भन्नु, तेन्जिङ शेर्पाले 1935 सालदेखि लिएर 1953सम्म जम्मा 18-19 सालको जुन चाहिँ अभियान जुन चाहिँ उहाँले गरिसकेको थियो, उहाँ सबै कुरामा एक्सपर्ट थियो। स्विस एक्सपिडिसनले दिएको त्यति बेला सबभन्दा महँगो घडी रोलेक्स कम्पनीले धरी शेर्पा तेन्जिङ नर्गे भनेर रोलेक्स घडीमा लेखेर उहाँलाई दिएको थियो। सबै कुरामा एक्सपर्ट, तर उहाँलाई फोटो खिच्नु आएन भन्नु चाहिँ असम्भवको कुरो हो। र तपाईँहरूले यहीँबाट अटकाल राख्नुहोस् कि तेन्जिङ शेर्पाले पहिला माउन्ट एभरेस्टमा खुट्टा राखेको हो कि या एडमन्ड हिलेरीले खुट्टा राखेको, यो चाहिँ अन रेकर्ड हजुरहरूलाई भनिदिएको। र फेरि पनि भनौँ, 23 अगस्त 1988मा भारतको संसदमा पास गरेर एउटा ग्याजेट नोटिफिकेसन निकालेर, भारत सरकारले ग्याजेट नोटिफिकेसन निकालेर एउटा के चाहिँ ऐलान गर्नुभयो भन्दाखेरि चाहिँ "All Gorkhas are citizen of India." Finish. हामी सबै भारतको नागरिकता हौ र तेन्जिङ शेर्पा पनि भारतको नागरिकता हो। र जस्ट आज 190 देशमा तेन्जिङ शेर्पालाई चिन्छ, आज इन्टरनेसनल फिगर हुनुहुन्छ भने चाहिँ बागडोग्रा इन्टरनेसनल एयरपोर्ट पनि तेन्जिङ शेर्पाको नाममा हुनुपर्छ भन्दै यहाँलाई सबैलाई बधाई दिँदै आज जति पनि यहाँ कार्यक्रममा भागीदार लिनुभएको हाम्रो संयोजकहरू हुनुहुन्छ।
ल त हजुरहरू सम्पूर्णलाई मैले आज ऐतिहासिक दिनसँग रुबरु गर्ने कोसिस गरेँ। हजुरहरूलाई कस्तो के लाग्यो है? तपाईँहरू पनि जब यो ठाउँबाट हिँड्नुहुन्छ भने एकपल्ट यो ठाउँलाई अवलोकन गर्नु नभुल्नुहोला। आजको यो मेरो सुन्दर दिनको सुन्दर ब्लग कस्तो लाग्यो, ऐतिहासिक दिनको सुन्दर ब्लग कस्तो लाग्यो, सबैजनाले कमेन्ट गरेर भिडियो राम्रो लाग्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद।